डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा शिव हमालजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। अनि मलाई हेरेर बस्ने सम्पूर्ण मेरा दर्शक श्रोतालाई मेरो नमस्ते।
मैले अन्तर्वार्ता लिएको धेरै थोरै कलाकार मध्ये तपाईँ एक त्यस्तो हुनुहुन्छ जो चाहिँ एकदमै दमदार सर्जक पनि हुनुहुन्छ। झन्डै 1400 भन्दा बढी गीत तपाईँले लेखिसक्नुभयो, एकदमै कुशल स्टेज पर्फर्मर पनि हुनुहुन्छ, त्यत्तिकै राम्रो एउटा मोडेल पनि हुनुहुन्छ। अहिले हाम्रो शिवजीको व्यस्तता केमा हो?
म एउटा सङ्गीतकर्मी भएको कारणले मेरो गीत सङ्गीतभन्दा अरू पर व्यस्तता हुनै सक्दैन। मेरो पारिवारिक पाटो एउटा होला, मेरा संस्थाको जिन्दगी अलग छ। त्यो बाहेक अब कुनै पनि दिन, कुनै पनि मोमेन्ट, कुनै पनि समय, साँझ बिहानदेखि लिएर बिहान अब मेरो दैनिकी मेरो क्लबबाट अब हल्का त अब त्यो एक्सर्साइजबाट सुरु भएपछि मेरो रात 10 बजीसम्म विशुद्ध सङ्गीत क्षेत्रमा बित्छ। भनेपछि कहिले गीत सिर्जना गर्यो, कहिले गीत कम्पोजिसन गर्यो, कहिले ती गीतहरूलाई एरेन्ज गर्यो, ती गीतहरूलाई रेकर्डिङ गर्यो, ती गीतलाई मिक्सिङ गर्यो, ती गीतलाई सुटिङ गर्यो, ती गीतलाई बजार व्यवस्थापन गर्यो, ती गीतहरूलाई यस्तै तपाईँ जस्तो डाँफे अनलाइन जस्ताबाट, डाँफे टेलिभिजन जस्ताबाट प्रचार प्रसार गर्यो, यस्तै यस्तै हो।
सम्झना छ पछिल्लो हाम्रो यो साङ्गीतिक कोसेली के लिएर आइएको थियो भनेर?
मेरो के अरे पानको मिसी जुलुमै पार्यो हो र साँच्चै हुकुमको चौकाले, धेरै भएको थियो देख्न मन लागेको, बल्ल बल्ल भेट भयो मौकाले भन्ने भाइरस चलाउने र सुनिता अधिकारीजीले गाउनुभएको गीत आइरहेको थियो तिर्सनाबाट। एक हप्ता भएको छैन।
यो बजारमा आइसकेपछि प्रतिक्रिया कस्तो पाइरहेको छ?
अत्यन्तै राम्रो भयो। कान्तिपुरहरूदेखि लिएर दैनिक पत्रिकाहरूमा आयो होइन, गीतहरू पनि राम्रो छ। अब त स्टेजमा मैले गाउँदाखेरि पनि त्यत्तिकै त्यो बिटिङ रिदम बेसको गीत, झ्याउरे, टिपिकल झ्याउरे, पश्चिमेली झ्याउरे, यो असाध्यै राम्रो पनि भइरहेको छ।
अब हाम्रो शिवजीले अब आफ्नो थुप्रो अन्तर्वार्तामा पारिवारिक पृष्ठभूमिको बारेमा बताउनु भएको छ, त्यसपछि आएर यो साङ्गीतिक यात्राको बारेमा बताउनु भएको छ, त्यसपछि आएर तपाईँको अब अहिलेको आफ्नो अब अवस्था कस्तो छ, सबै कुराहरू चित्रित गरिसक्नु भएको छ।
हजुर,
त्यही भएर म त्यतातिर जान चाहन्न। तर मलाई त्यो अन्तर्वार्ताहरूमा एउटा एकदमै चाख जागेको कुरा के भन्दाखेरि अब परिवारको सदस्य पनि तपाईँको यो गायनको कुरालाई लिएर त्यति धेरै सकारात्मक थिएन।
एकदम।
अब तपाईँ यो गायनमा यति डुब्नु भएको थियो कि अब होमवर्कै नगरी स्कुलमा जानुहुन्थ्यो, त्यहाँ पनि पिटाइ खानुहुन्थ्यो होइन, बाबाको पनि पिटाइ खानुहुन्थ्यो, तैपनि तपाईँलाई यो क्षेत्रमा आउनको लागि रोक्न चाहिँ किन सकेन? के कुराले तपाईँलाई प्रेरित गरिराख्यो?
सायद म जन्मेकै यो क्षेत्रमा बाँच्नको लागि रहेछ जस्तो लाग्छ मलाई। त्यति बेलाका सङ्घर्षहरू, त्यति बेलाका होइन कठिनाइहरू, त्यो बेलाका मेरा बन्धनहरू सबै कुरा तोड्दै तोड्दै आएँ र आज म निष्फिक्री एउटा आकाशमा उडेको चराचरी जस्तै यो सङ्गीत क्षेत्र विचरण गरिरहेको छु। र त्यति बेला वास्तवमा धेरै पिन्जडाहरू चाहिँ तोडेको हुँ। ती पिन्जडाहरू नाजायज थिएनन्, त्यो समय कालखण्डले ती पिन्जडा जायज पनि थिए होइन। मेरो परिवारले गीत सङ्गीतमा लाग्दै गर्दाखेरिमा भोलि के हुन्छ के हुन्छ, अनिश्चित भविष्यको एउटा क्षेत्र यो। त्यति बेलासम्म मेरो बुवा मम्मीले मेरो बारेमा चिन्ता गर्नु पनि जायज थियो होइन। पढाउने मेरो टिचरहरूले होमवर्क गर्न पठाएको विद्यार्थीले गिदाएर आउँछ, अनि त्यो चाहिँ त्यो नालायक विद्यार्थी उहाँको नजरमा त्यति बेला को थियो होइन। अब गाई चराउन गयो, गाई एकातिर अर्काको खेती खान जान्छ, ऊ त्यो के अरे उसको चाहिँ ग्वाला चाहिँ रुखमा बसेर गिदाइरहेको छ। त्यति बेला त्यो यदि नालायक मान्छे को थियो होइन। कसैको मेलामा अरमा परमा गयो, बाटोमा गाउँदा गाउँदै त्यतिबाट समय बित्थ्यो, ढिला हुन्थ्यो, जान्थ्यो। त्यति बेला म जस्तो नालायक खेताला को थियो भने त्यति बेला हरेक कुरा उहाँहरू जायज हुनुहुन्थ्यो, म गलत थिएँ। तर समयले अहिले आएर उहाँहरूलाई आफ्नो ठाउँमा ठिकै बनायो र मलाई आफ्नो ठाउँमा कर्ममा क्रियाशील बनायो। ती कठिनाइ, ती सङ्घर्ष, ती रमाइला पल पल घटना परिघटनाले नै आज मलाई हरेक मुभमेन्टमा हरेक पल पल ऊर्जा दिइरहेका छन्। म त्यो लेभलबाट आएको, म कहिले थाक्न हुँदैन, म कहिले घमण्ड गर्न हुँदैन, म कहिले निराश हुन हुँदैन, म कहिले रेस्ट गर्न हुँदैन, निरन्तर म लागिरहन पर्छ भने ती कुराले हरेक कदम कदममा मलाई एक स्टेप अगाडि धकेलिराखेका हुन्छन्। म
जति बेला तपाईँ सानो हुनुहुन्थ्यो, स्कुलमा पढ्नुहुन्थ्यो, त्यति बेला गाउँको अब मेलापात भयो, त्यसपछि आएर विभिन्न अब तीर्थव्रत या भनौँ तपाईँको चाडपर्वहरू भयो, त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू भयो, त्यहाँ जाँदाखेरि तपाईँको एउटै दाउ हुन्थ्यो अरे कसरी मैले गीत गाउन पाऊँ भनेर हो।
अनि एकदम एकदम
गीत गाउन नपाउँदाखेरि चाहिँ एकदमै निराश भएर त्यसपछि आएर घोसे मुन्टे लाएर रुन्चे अनुहार लाएर फर्किनुहुन्थ्यो अरे हो।
एकदम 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 मलाई त जहाँ गए पनि मलाई गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्ने। अब कहिले कहिले त माहौल मिल्दैन नि त। त्यति बेला साह्रै निराश, म व्यर्थै किन गएँ होला, मलाई किन गाउन दिएनन् होला भन्ने एक खालको त्यो निराश, साह्रै निराशा हुन्थ्यो। फेरि अर्को त्यस्तै पर्वहरू हुन्थ्यो, अब त यो चोटि त गाउँछु भन्यो, अब त्यहाँ पाएँ भने बहुत खुसी हुन्थेँ। फेरि के थियो भने त्यति बेला प्रतिस्पर्धात्मक लाइभ दोहोरी क्या, त्यति दोहोरीमा साँच्चै राम्रै गाउँथेँ क्या त्यो गाउँमा म। त्यो मेरो गीतहरू मैले गाएको दोहोरी सुन्न आउने ए गाउँ पल्लो गाउँ वल्लो गाउँको मान्छेहरू लाइट बालेर आउँथे रातिमा शिवको दोहोरी सुन्न भनेर। बुढी बुढी हजुरआमाहरू ओहो अहिले पनि म गाउँ गएँ शिव आएको एकचोटि सत्यनारायण पूजा गर्न पाउँदा शिवको गीत सुन्न पाइन्थ्यो, टिभीमा त जति पनि हेरिएको थियो भन्नुहुन्छ। भनेपछि त्यति बेलाको छाप हो त्यो। साँच्चैको त म पागल थिएँ कि गीत सङ्गीतप्रति, त्यही एकदम त्यो सम्झिरहेको छु।
गीत सङ्गीतको नसामा त्यति डुबिसक्नु भएको थियो। अहिले ती क्षणहरू, ती पलहरू, ती विगतका घटनाहरूलाई सम्झिँदा कस्तो लाग्छ शिवलाई?
ठिकै हो, म एउटा फुल बनेर फक्रिन रहेछ। त्यति बेला बिउ बनेर जमिन मुनि थिएँ। एउटा जमिन मुनि रोपेको बिउले माथि पलाएर अङ्कुरा पलाउन निकै सङ्घर्ष गर्नुपर्छ, जमिन चिरेर माथि उठ्नुपर्छ। त्यसकारण म त्यति बेलाको अहिले फुल्दैछु अनि त्यति बेला एउटा बिउ थियो, बिउले चाहिँ अङ्कुरा आउन चाहेर माथि सतहमा आउन निकै सङ्घर्ष गर्नुपर्छ। त्यो ठिकै लाग्छ मलाई, त रमाइलो पनि लाग्छ। मैले भनिसकेँ एकदम ऊर्जा पनि दिन्छ, रमाइलो लाग्छ। साथीभाइसँग गफ गर्दाखेरिमा त्यो खालको भन्ने साथी धेरै हाँस्नुहुन्छ। गाउँमा गयो भने ती कुरा विषयलाई लिएर अहिले पनि चर्चा परिचर्चा हुने गर्छ, त्यो ठिकै लाग्छ मलाई।
काठमाडौँ आइसकेपछि पनि तपाईँको सङ्घर्ष जारी नै रह्यो।
हजुर,
तपाईँले के पनि भन्नुभएको छ भन्दाखेरि मेरो त्यति बेला एउटा सपना के थियो भन्दाखेरि आफैले पैसा तिरेर एउटा कोठा भाडा लिन सकौँ होइन, आफ्नै सिरक होस्, आफ्नै खाट होस्, आफ्नै ग्यास स्टोभ होस्, आफ्नै पैसाले सधैँ चाहिँ अब दाल तरकारी चामल किन्न सकियोस्, त्यति बेलाको मेरो सपनै त्यही थियो भनेर।
एकदम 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 एकदम
त्यो जुन सङ्घर्षको दिनहरू छन् त्यसलाई पनि संक्षिप्तमा सम्झौँ न हामी।
साँच्चै हो। अब म गाउँबाट आएको मान्छे, वास्तवमा भन्ने हो भने त गाउँमा बनमारा हुँदैन, बनमाराको फुल हावाले उडाएर एउटा भित्तामा लग्छ, त्यहीँ उसले जरा गाडेर झाँगिने हो। म त्यस्तै त्यो एउटा बनमारा जस्तो मान्छे, न गमला होइन, कसैले पानी हाले मलजल गरेको थिएन। म त बतासले उडाएको फुल जस्तै आएर यहाँ जरा गाड्न निकै कठिन थियो। अब त्यति बेला मेरो आय स्रोत केही पनि नै, मात्र मन छ गिदाउन मन छ। दोहोरी साँझमा जागिर पनि नपाउने त्यति बेला मैले होइन, लगभग झन् 1-1.5 वर्ष म दोहोरी साँझमा जागिर गर्नकै निम्ति खाली खुट्टा सडकमा दौडेँ। काठमाडौँ 61देखि 63 सालसम्मका कुरा।
कति सालतिरको कुरा हो यो?
त्यहाँ साँच्चै त्यति बेला सपना थियो, अब साथीभाइकोमा कति दुःख दिनु होइन, इष्टमित्रकोमा कति दुःख दिनु, मामा माइजूकोमा कति जानु, मेरो अन्टी अङ्कलकोमा कति जानु होइन, काम छैन, आफूलाई एकदम उहाँहरूको अगाडि आफूलाई बोझ भयो जस्तो लाग्थ्यो। हे भगवान्, म कुनै दिन जागिर पाएँ भने त म यसरी आफ्नो जिन्दगी बाँच्न सक्न र गीत सङ्गीतमा लाग्न पाएँ कति भाग्यमानी हुन्थ्यो होला भन्ने त्यो साँच्चै त्यति बेला सम्झिन लायक। अझै भनौँ मेरो दोहोरी साँझमा साँझ 7 बजे हुन्थ्यो जागिर, म दोहोरी जान पाएँ त 3 बजीदेखि लिएर रत्नपारमा गएर बदाम खाएर अनि दोहोरी जान्थेँ भन्ने एकदम रहर हुन्थ्यो मलाई।
होइन, अब अहिले त शिव हमाल भनिसकेपछि यो लोकदोहोरी क्षेत्रमा एउटा ब्रान्ड नेम भइसकेको छ। तपाईँ एकदमै राम्रो स्टेज पर्फर्मर पनि हुनुहुन्छ होइन, त्यस पछाडि देशभित्र भयो, त्यस पछाडि देश बाहिरको सांस्कृतिक कार्यक्रममा त्यसमा पनि तपाईँको एउटा एकदमै धेरै माग छ।
हजुर
तर अरू कलाकारभन्दा अब शिव कुन हिसाबले फरक छ भन्दाखेरि अब दिनमै दुई तिनवटा जुन तपाईँले गीत रचना गर्न सक्नुहुन्छ नि, त्यो बडो अद्भुत खुबी लाग्छ क्या मलाई।
हजुर,
यो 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 चाहिँ कसरी विकास भयो तपाईँको?
त्यो चाहिँ म अचम्म लाग्छ हेर्नुहोस्,
गीत तपाईँको लेख्नु त्यति सजिलो काम त होइन नि।
सजिलो होइन।
जो कोही पनि तपाईँको एउटा राम्रो गीतकार बन्न सक्दैन, यसको लागि एकदमै राम्रो अध्ययन चाहिन्छ होइन, एकदमै सृजनशील मस्तिष्क चाहिन्छ, एकदमै धेरै लगनशील चाहिन्छ होइन।
अझै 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 अनौठो कुरो
अब त्यो जुन तपाईँको एउटा भनौँ न यो विशेषता चाहिँ त्यो कसरी विकास?
त्यो वास्तवमा म आफै छक्क पर्छु। अझै म गीत लेख्ने पनि होइन, तपाईँलाई थाहा बस स्पष्ट भन्छु। जब मेरा गीतहरू कम्पोजिसन गरेर स्टुडियोमा गुन्जिन्छन्, गाई गाईका भित्र छिर्नुहुन्छ, बल्ल म गीत सोध्छु के अन the spot, दोहोरी गाए जस्तो यो गाउनुहोस् भन्दै यो गाउनुहोस् भने ढोका थुनेर त्यो ठुलो त्यो म्युजिक बजाएपछि, त्यो गीतको ट्र्याक बजाएपछि बल्ल मलाई फिल आउँछ र त्यही फिल्डमा डुबेर म गीत लेख्ने हो। म घरमा पनि लेख्दिनँ, म बाटोमा हिँड्दाखेरि पनि धेरै प्रायः गीतहरू सोध्छु, शब्दहरूभन्दा पनि अरू मेलोडीहरू अरू थिमहरू सोध्छु। त्यो अझै मलाई आफूलाई नपत्याउने खालको झन्डै 5-6 वर्ष भइसक्यो मैले त्यसरी गीत लेख्न थालेँ। गीत
5-6 वर्षमा तपाईँले यो 1400 बढी गीत त्यसरी नै लेख्या हो?
लगभग लगभग आधा गीत त्यसरी लेखेँ मलाई सायद मैले।
आधा गीत त्यसरी लेख्या।
हजुर,
साथीभाइहरूले यो जुन तपाईँको विशेष एउटा विलक्षण क्षमता छ त्यसलाई के भन्छ?
यो कसैले त हावामा उडाउनुहुन्छ, कसैले चाहिँ अचम्म मान्नुहुन्छ। अब कोही साथी आत्तिनुहुन्छ, जस्तै कि तपाईँले मेरो गीत गाउँदै हुनुहुन्छ, मसँग शब्द छ छैन, त्यहीँ हुन्छ भने कसरी त दाइ पहिला शब्द हेर्न पाए, तपाईँ पढ्न जान्नुहुन्छ भनेपछि नआत्तिनुहोस् भनेपछि त्यो चाहिँ उहाँहरू दङ पर्नुहुन्छ। अनि म गएर लेखेपछि अब किनभने घरमा लेख्यो, म त शब्दमा त्यो स्टुडियोमा गीत बसी यति धेरै त म त होस हुन्छु कि त्योभन्दा राम्रो शब्द निस्किने, त्यो घरमा लेखेका शब्द सबै रित्तै फर्काएर ती शब्द राख्नुपर्ने त्यो खालको एउटा त्यो पहिलेदेखि घटना परिघटना थिए। ती कुरालाई चाहिँ गर्दै गर्दै पछि समयमा अब त व्यस्त पनि भयो, त्यो खालको एक्सपिरियन्स पनि भयो। मात्र मुडको कुरा मलाई 5-10 मिनट मुड भएदेखि म एउटा गीत तयार गर्छु।
अनि यो लाइभ दोहोरीमा जुन तपाईँको एउटा पक्कड छ नि, इन्स्ट्यान्टली चाहिँ तपाईँको अब यो दोहोरी गाउन सक्ने, टुक्का गाँसेर तपाईँको यो जुन जवाब फर्काउन सक्ने, यो पनि तपाईँको भनौँ न धेरै कम कलाकारमा मात्र हुने क्षमता, यसको बारेमा पनि के चर्चा गरौँ न।
हजुर, एकदम एकदम। वास्तवमा त एउटा अझै अर्को अद्भुत कला पनि हो। तपाईँले भन्नुहुन्छ त्यसको उत्तर सोच्न पर्यो, त्योसँग अनुप्रास मिल्ने अर्को त्यसको खालको एउटा शब्द सोच्न पर्यो, त्यसपछि ती शब्दलाई संयोजन गरेर ठ्याक्क त्यो मिटरमा मिल्न पर्यो, त्यसपछि सुरमा बाँधिनु पर्यो, तालमा अडिनु पर्यो र टाइमिङ, जस्तै उसले छोडेको त्यो प्रतियोगीले मेरो प्रतिद्वन्द्वीले भनेको 3 सेकेन्डभित्र मैले हे भनेर उठाउनु पर्यो, त्यो समयको पाबन्दी पनि छ। र त्यति बेला पनि अब हाम्रा दोहोरी गायक साथीहरू हामीहरू त्यो खालको एउटा प्रभावशाली उत्तरहरू, दोहोरी धमाकाहरू हामी दिन्छौँ। त्यो वास्तवमा मैलाई पनि अचम्म लाग्छ। म गाउँछु, गाइसकेपछि म कसरी गाएँ भनेको म आफूलाई पनि थाहा हुन्न क्या। कुनै कुनै शब्द अहिले पनि आफूलाई सम्झिँदा काउकुती लाग्छ होइन, त्यस्ता त्यस्ता शब्दहरू कसरी निस्कियो होला, यी यी कुराहरूले मलाई एकदम छुन्छ मलाई।
2063 सालमा तपाईँ र त्यसपछि आएर अर्को चर्चित लोकदोहोरी गायक रामजी खाँडजी दुईजनाले संयुक्त रूपमा सम्झनामा आँसु झारेको छु नामको गीती एल्बम लिएर आउनुभयो।
हजुर हजुर हजुर।
प्रतिक्रिया कस्तो पाउनु?
वास्तवमा व्यावसायिक प्रतिक्रिया त केही पाइएन, बल्ल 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 लगानी उठाइयो क्या हो। तर एक खालको पहिलो प्रयास थियो, त्यो
प्रयासको लागि के कति तयारी गरेको थियो?
प्रयास तयारी चाहिँ भयङ्कर थियो। मेरो पहिलो एल्बम उहाँको त रामजीजीको त अब दोस्रो तेस्रो थियो होला। अब सँगै भेट भएपछि एउटा थेगो बन्यो भनेपछि सम्झनामा आँसु झरेको, रुँदै हिँड्न होइन नि निर्माया तिमीलाई मैले माया गरेको, यो थेगो आहा यो राम्रो भनेपछि कम्पोजिसन गरियो अनि शब्द लेख्ने सुरु भयो। लगभग 10-15 दिन लाग्यो त्यति बेला मलाई शब्द लेख्न होइन। त्यति बेला त 22 मिनटको गीत हुन्थ्यो। अनि त्यो चाहिँ अब तर मेरा साथीभाइ मेरा अग्रजले तैँले चाहिँ राम्रो गर्छस् है, तँ त खतरा शब्द लेख्दो रहेछस्, अब तैँले कसैले चाहिँ चुरोट खाइस् भने अझै शब्द राम्रो लेख्छस् भन्नुहुन्थ्यो।
चुरोट खानुभयो त?
होइन
अहिले खानुहुन्छ कि नै ल भनिदिनुहोस् हाम्रो डाँफेको
होइन, म जिन्दगीमा नखाने भनेको मैले माछा र चुरोट हो,
माछा र चुरोट खानुहुन्छ
खाँदिनँ, कहिले पनि हात लाउँदिनँ।
किन?
त्यो इन्टरनल कुरा छ, त्यो धार्मिक आध्यात्मिक कुराहरू छन् होइन। अब स्वास्थ्यको हिसाबले म पिनासको रोगी, माछा खान नहुने। अब चुरोट कसको लागि हेल्थ र हितकर होला र त्यसमाथि पनि अब मेरा हितैषी साथीहरूको आग्रह, मेरो मम्मीको विशेष गरी चुरोट चाहिँ नखास् भन्ने खालको आग्रह, त्यही कुराले मलाई कहिले त्यहीप्रति खामखाम भएन।
खाम भएन। 2063 सालपछि यो गीत सङ्गीत क्षेत्रमा औपचारिक रूपमा तपाईँ प्रवेश गर्नु, त्यसपछि जिन्दगीमा कहिले फर्केर पछाडि हेर्नु परेन है?
त्यसपछि म भाग्यमानी पनि ठहरिएँ, हरेक दिन गीत गर्दै गएँ। कुनै दिन त्यस्तो आज काम पाइनँ भनेर बस्ने समय आएन, आज कहाँ जाऊँ भन्ने दिन आएन। हरेक दिन काममा खट्दै गएँ, गीत सङ्गीतमै खट्दै गएँ र गरेका गीतहरूले जस दिँदै गएँ। गीतहरू सबैले मेरा दर्शक श्रोता रुचाउँदै जानुभयो र उहाँहरूको माया पाउँदै गएँ, झन् उत्साह बढ्दै गयो। त्यसपछि झन् जिम्मेवारी थपिँदै गयो, त्यसपछि झन् आफूलाई
जिम्मेवारी थपिँदै गयो भनेर भनौँ भने कुन हिसाबले जिम्मेवारी थपियो?
अब किनभने मेरा हरेक, मलाई लाग्छ मेरो हरेक सिर्जनामा नयाँ शिव जन्मिनुपर्छ। त्यति धेरै गीत लेख्दै गर्दाखेरिमा उस्तै शब्द मिल्न पनि भएन, कसरी राम्रो बेटर देन बेटर गर्नुपर्छ। मेरो जहिले पनि प्रतिस्पर्धा मैसँग हुन्छ, मेरो अघिल्लो सिर्जनाको तुलनामा पछिल्लो सिर्जना अझै राम्रो गर्ने मेरो त्यो अभिप्राय हुन्छ। त्यस कारणले बढी जिम्मेवारी भयो क्या, म अझै सिन्सियर भएर लागेँ। ओहो कसरी गर्नु, भोलि एउटा गीत तयार गर्नु छ भनेपछि म रातभरि नसुतेर हो कि नखाएर हो कि बिहान 5 बजी उठेर मर्निङ वाक गर्दै गरेर हो कि होइन, राति बाइक कहीँ पार्किङमा राखेर हिँड्दै घर गएर गीत बनाउने कि होइन, खाना खाएर आएर अफिसमा आएर गीत हार्मोनियममा बसेर गीत बनाउने कि कहीँ गएर गीत बनाउने कि के अरे धोबी खोलाको तिरैतिर हिँड्दा गीत फुर्छ कि, त्यो खालको मेहनत अहिले पनि इभन होइन। त्यस कारणले पनि मलाई कुनै दिन त्यस्तो खाली बसेर निराशा भोग्नु परेन। मैले सधैँ उत्साहित पनि भइएन। जिन्दगीमा उत्साह मात्रै पनि जिन्दगी होइन र निराशा मात्रै पनि जिन्दगी होइन, सफलता पनि जिन्दगी होइन, असफलता मात्रै पनि जिन्दगी होइन। हरेक कुराको मिश्रणसँगै म आफूलाई एक स्टेप अपग्रेड गर्दै गएँ र गीत सङ्गीतमा आजको दिनसम्म क्रियाशील छु म।
अब यो झन्डै तपाईँको एक दशकभन्दा बढी भइसकेको छ तपाईँको यो गीत सङ्गीतको यात्रा।
हजुर हजुर।
यो क्रममा कुनै त्यस्तो एकदमै नमिठो नरमाइलो, त्यसपछि आएर आफूलाई चाहिँ अलिकति चित्त दुखेको त्यस्तो कुनै क्षण छ सेयर गर्न मिल्ने?
अब चित्तहरू त हजारचोटि दुखी होला होइन, धेरैचोटि रोइयो पनि, कहिले खुसीले पनि रोइयो, कहिले वियोगले रोइयो, कहिले वेदनाले रोइयो, कहिले पीडाले रोइयो, कसैले कहिले घृणाले रोइयो। त्यस्तो सम्झिनै पर्ने त्यस्ता नमिठा पलहरू छैनन्। अब मैले त्यस्तो म जहिले पनि म नराम्रा कुरा कहिले पनि सम्झिँदैन, मेरो दिमागमै राख्दिनँ। जति बेला भोगेँ भोगेँ, किनभने म अलवेज बी पोजिटिभ हुनपर्छ भनेर हिँडेको मान्छे। त्यस्तो
बी पोजिटिभ त ठिकै छ, तर तपाईँको यही साङ्गीतिक यात्राकै क्रममा अब त्यस्तो अब साथीहरूसँगको मनमुटाव होला, तपाईँको अब यो म्युजिक भिडियो सुटिङको क्रममा होला, स्टुडियोको अब स्टुडियोमा हुनसक्छ, साथीभाइसँगको व्यक्तित्वको टकराउको कुराहरू हुनसक्छ, त्यस्तो सेयर गर्न मिल्ने कुनै छ त्यस्तो घटना?
कहिलेकाहीँ मनमुटाव त्यस्तो पनि छैन। सबै साथीहरूसँग एउटा मेरो हितैषी एउटा साथीहरू हुनुहुन्छ, सबैसँग एउटा समान रिलेसन छ। साथीभाइहरूले कहिले आवेशमा आएका कुरालाई पनि मैले बिर्सेँ, त्यस्तो घातै पनि भएको छैन साथीहरूबाट म माथि। अब स्टुडियोमा पनि अब त्यस्तो पनि छैन, अब सुटिङमा पनि त्यस्तो केही छैन। वास्तवमा ती मानेमा चाहिँ संस्थाको जिन्दगीबाट अलिकति भोगेँ मैले, तनाव भोगेँ। जब म उपत्यका समन्वय समितिको अध्यक्ष भएँ, अवार्ड गर्न थालियो लाग्यो। त्यो अवार्डमा धेरै साथीहरूले, आफ्ना नजिकका साथीहरूले पनि अवार्ड नपाउँदा हुन अघिल्लो दिन चाहिँ मेरा साथी भने अगाडि मारे, नभए भोलिपल्ट भयङ्कर गाली गर्ने, फेसबुकमा गाली गर्ने होइन, मलाई व्यक्तिगत आक्षेप लाउँदाखेरिमा चाहिँ मैले पाउनलाई के हो त नि भनेर चाहिँ धेरैचोटि चाहिँ रोएको छु। धेरै तनावहरू, धेरै त्यो खालको एउटा अत्यन्तै तनावपूर्ण जिन्दगी पनि बाँचेको छु म, संस्थाको जिन्दगी। तर साङ्गीतिक जिन्दगीमा त्यति नमिठो अनुभवहरू छैन। कहिलेकाहीँ सफलता असफलता, कहिलेकाहीँ यो गीत धेरै कुनै गीत अत्यन्तै बढी मेहनत गरिएको हुन्छ, अत्यन्तै बढी आशा गरिएको हुन्छ, त्यो गीतहरू सोचे जस्तो लोकप्रियता नपाउँदाखेरिमा चाहिँ अलिक कस्तो कस्तो खिन्नता चित्त दुख्छ। त्यति दुखाइ चाहिँ क्षणिक हुन्छ, त्यति धेरै सम्झिनँ। ती दुखाइलाई मैले मलमको रूपमा प्रयोग गर्छु। अझै होइन ठिक छ, अझै राम्रो गीत बनाउनु पर्दो रहेछ, मैले मन आफै कला कमजोर हो भन्ने फिल गर्छु। अब त्यही हो, कहिलेकाहीँ अब त्यस्तो कार्यक्रममा जाँदाखेरिमा पनि मैले त्यस्ता तिता भोगाइहरू भोग्नु परेको छैन। अब कहिलेकाहीँ ट्र्याक्टरमा हिँड्ने, कहिले चाहिँ भोगभोगी हिँड्ने, कहिलेकाहीँ कार्यक्रममा गएर पैसा नपाई पनि आइयो होइन। ती कुरा पनि नर्मलै हुन्। एउटा प्रोफेसनल लाइफमा भई जिउँदै गर्दाखेरिमा हरेक एउटा व्यापारी जहिले पनि फाइदामै हुन्छ रहन्छ भन्ने छैन। जब घाटामा भएको व्यापारीले घाटा सहन सक्छ भने फाइदा हुने हो। र एउटा आर्टिस्टले हरेक स्टेजमा सम्मानै पाउँछ भन्ने पनि छैन। जुन आर्टिस्टले स्टेजमा गएर अपमान पचाउन सक्छ बल्ल उसले सम्मानको सुरुवात हुने हो। म त्यसरी लिन्छु।
बहुत सकारात्मक सोचको हुनुहुँदो रहेछ। 1400 जुन गीत सिर्जना गर्नुभएको छ त्यसमध्ये एउटा गीत छान्नु पर्यो भने आफूलाई एकदमै कर्णप्रिय लागेको एउटा गीत जसले चाहिँ तपाईँलाई चिनाएको छ, कुन गीत छान्नुहुन्छ तपाईँ?
हजुर, अब कुन गीत, यो साह्रै अप्ठ्यारो प्रश्न हो क्या। अब देउरालीको भट्टी पसला भनौँ कि मन परेको फुल खसेको भनौँ कि पछ्यौरी ल्याउ बैना भनौँ कि कसलाई सोध्ने होला भनौँ कि हाँस्न सिकायो भन्ने भनौँ कि सानो कहाँ छौ, यी सबै प्रिय हुन्।
एउटा मात्र छान्नु पर्यो अरे,
त्यसमध्ये अन्यथा नलाओस्, मेरा अरू सिर्जनालाई मैले हेला गरेको होइन। एउटा गीत छ कुलेन्द्र विक र शान्ति श्री परियारजीले गाउनुभएको, सायद शान्तिजीको पहिलो एल्बम हुनसक्छ। पिरतीमा बेचिए किने पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छे होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गरेर सानो गीत
बरु सकिन्छ भने यो एक टुक्का यसो गुनगुनाइ नै दिनुहोस्।
हो। पिरतीमा बेचिए किनिए पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छे होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। यो चाहिँ
कस्तो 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 डुबेर गाउनुभयो है त, त्यो यार शब्दहरू फेरि कस्तो गहन छ। मलाई लाग्छ यो गीत सायद भनौँ न युग युगान्तरसम्म या तपाईँको आजीवन चाहिँ एउटा चिनाउने गीतको रूपमा बन्न सक्छ। यो जुन तपाईँ डुब्न सक्नुहुन्छ, त्यस पछाडि यति मिठो स्वर छ, त्यस पछाडि तपाईँको यो शब्दहरू पनि यति चाहिँ अब भनेको चोटिला छन्, एकदमै चुज गरेर राख्नुभएको छ। यो जुन सिर्जना गर्नुहुन्छ नि, त्यति बेला सिर्जना गर्दाखेरि भाव कस्तो हुन्छ तपाईँको?
म त
अनि यो गीत चाहिँ कसरी सिर्जना भएको थियो त्यो
यो गीत चाहिँ जब जब म सुतिरहेको थिएँ, भोलि रेकर्ड हुनुपर्छ भने त्यति बेला कति 69 सालको कुरा होला होइन, निन्द्रै लागेन है, एक खालको निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। त्यसपछि आधा होस आधा बेहोसमा उठेर बत्ती नबालिकन शब्दहरू कोरेँ, यसरी लेख्ने गर्दा शब्द यता लेख्छु यता भयो, भोलिपल्ट हेरेर अनि करेक्सन गरे हो।
प्राय प्राय ठिकै छ।
त्यति बेला चाहिँ त्यो अचम्मको त्यो फिल आएको थियो कि सरस्वतीले जुन खालको एउटा त्यो मलाई त्यो वरदान दिनुभएको थियो, साँच्चै त्यो शब्दहरू साँच्चै राम्रा लाग्छ मलाई। के अरे एक मन भन्छ बिर्सनै पर्छ, अर्को मनले सम्झिनै बल गर्छ। के अरे जोडिएला आकाश र धरती फर्किएन उसको मनमा पर्ती भन्ने यस्ता शब्दहरू, पिरतीमा बेचिए किनिए पागल प्रेमी बनेर चिनिए, यी गीतहरू शब्दहरू चाहिँ त्यति बेला फुरेका हुन्।
एउटा अद्भुत कलाकार हुनुहुन्छ। तपाईँको जिब्रोमा मात्र होइन कि मस्तिष्कमा पनि सरस्वतीको वास छ। अब यो तपाईँसँग कुरा गर्दा यस्तो समय चाँडो बित्यो नि, समयको पाबन्दीले गर्दाखेरि म तपाईँको यो साङ्गीतिक यात्रातिर त्यति धेरै जान चाहन्न। कलाकारले प्राय तपाईँको लभ म्यारेज गर्छ भन्छ, तर तपाईँले त माघी बिहा गर्नुभएको छ नि, किन यो?
होइन, म बाउको एकदम अनुशासित छोरो, अब म जेठो छोरा, लगभग 19-20 वर्षको उमेरमा अब बिहा गर्ने कुरा चल्यो। म बिहा गर्दिनँ भन्दा भन्दै अब लेखेको कुरा अब गएँ, भेटघाट भयो, जिन्दगीमा बिहा गर्नै पर्छ भन्ने लाग्यो। त्यति धेरै सोच्ने अवस्था त थिएन। अब बुवाहरूले मन पराएपछि ठिक छ भन्ने भयो र आफूले पनि अब ठिक छ यतिको मान्छे जिन्दगी जान्छ भनेपछि ओके भनियो अनि सुरु बिहा भयो।
कस्तो छ अहिले वैवाहिक जीवन?
होइन, अत्यन्तै समुद्र छ, के सुमधुर छ। उनले मेरो परिवार धाने छन् र त म स्वतन्त्र भएर गीत सङ्गीतमा क्रियाशील रहेको छु होइन। अब त्यस कारणले पनि एकदमै एउटा आम मान्छेले जुन खालको पारिवारिक जिन्दगीबाट आशा अपेक्षा गर्छ त्यो अपेक्षा गरे मैले पनि गरेर मैले चाहिँ प्राप्त गरेको छु जस्तो लाग्छ। त्यस्तो नर्मल चलिरहेको छ।
एउटा कलाकारले चाँडो बिहा गराउने फ्यान फलोइङ घट्छ भनेर जुन भनेको छ नि, त्यो मान्यताले तपाईँले चाहिँ त्यसलाई गलत साबित गरिदिनु भएको छ। के भन्नुहुन्छ यो विषयमा?
म त किनभने म बिहा गर्दा त I am nothing, म कुनै केही थिइनँ, मात्र बाउको एउटा छोरो थियो, बाउको नामबाट चिनिन्थेँ, फल्नाको छोरोबाट चिनिन्थेँ म होइन। लक्ष्य मात्रै थियो, केही थिएन। म बिहा गरेर छोरा पाएपछि बल्ल सेलिब्रेटी भयो मान्छे, अनि कसरी घट्ने कुरा
स्टेजमा तपाईँ जोस एकदमै गर्वको साथ म भन्नुपर्ने ठाउँमा विवाहित हुँ भनेर भन्नुहुन्छ।
तेरे म खुसी लाग्छ होइन। मेरो अहिले 14 वर्षको म बराबरको छोरा छ होइन, छोरी छ, जसको हामी एउटै कपडाहरू सेयर गर्छौँ छोरोले र मैले होइन। उसले मलाई दिने सल्लाहहरू त्यो खालको छ, मेरा टेक्निकल पार्टहरू उसले सम्हालिदिन्छ होइन। गर्व लाग्छ मलाई त, म त त्यो खालको मान्छे हुँ। किनकि जिन्दगी मान्छेको मैले बिहा नगर्ने साथीहरूको यसो पीडा देख्छु, सबभन्दा ठुलो समस्या नै बिहा गर्नु रहेछ कि साथीहरूको। यो घर बनाउनु जति जुन आस समस्या हुन्छ नि साथीहरूलाई, गाडी कि चढ्ने, त्योभन्दा ठुलो समस्या बिहा। म त त्यो समस्या पहिल्यै पार गरेर आएको मान्छे, म किन दुःखी हुने, खुसी छु।
बिहा गर्न किन गाह्रो?
अब त्यही त हो नि, अहिले महँगाइ त्यस्तै छ, बल्ल जोडजाम गऱ्यो, बिहा गर्दा ऋण लाउँछ। कतिपय साथीहरू बिहा गरेर ऋण तिर्नु भएको छैन भने सुन्छु। अब बिहा गरेर पनि सही जीवनसाथी आउँछ कि आउँदैन। हिजो स्वतन्त्र भएर एकदम निष्फिक्री हिँडिरहेको कलाकार बिहा गरिसकेपछि 5 बेलुका 6 बजे नै घरतिर दगुरेको पनि भेटाउँछु होइन। अब साथीहरूलाई कार्यक्रममा मेला परिवार टर्चर पनि सुहाउँछु। ती साथीहरूलाई त्यो पीडा त्यो समस्याहरू ठुलो मान्नुहुन्छ क्या। तर मैले त्यो समस्या त पहिल्यै भोगेर सहजीकरण गरेर त्यो एउटा मैदानमा त्यो उत्रिसकेका मान्छे। म त एकदम गर्वसाथ भन्छु, म त म्यारिड हुँ। म कलाकार बन्नभन्दा पहिला श्रीमान बनेका मान्छे हो, कलाकार बन्न खोज्दा खोज्दै बाउ बनेका मान्छे हो, र श्रीमान र बाउ बनिसकेपछि बल्ल कलाकार बने, कलाकार बनेपछि बल्ल राष्ट्रिय कलाकार बने मान्छे।
त्यो त ठिकै छ शिवजी, तर विभिन्न ठाउँमा कार्यक्रमको दौरानमा जाँदाखेरि हाम्रो भाउजू भयो, त्यसपछि छोराछोरी भयो, उहाँलाई लिएर जानुहुन्छ,
त्यति धेरै संयोग मिलेको छैन, किनभने अब बाबु पढ्छ होइन, छोरी पनि सानो छ पढ्दैछ, भनेपछि अब परिवारै लिएर जान त्यो चाहिँ मैले अहिलेसम्म संयोग पाएको छैन। कुनै दिन आशा छ, म धेरै ठाउँमा छन् मेरो प्रोफेसनल लाइफमा म जहाँ जहाँ घुमेका केही ठाउँमध्ये पर्सनल लाइफमा पनि घुम्नु जाने रहर छ। अब 40 कटेसी रमाउला भन्ने जस्तै अब जुन म अब अलिकति अब समय अलिकति घर्कियोस्, यो मेरो कमाउने सङ्घर्षको बेला हो।
तर कलाकार त कहिले पनि पूर्व कलाकार हुँदैन।
हुँदैन, मलाई थाहा छ, यो सङ्घर्षको बेला हो। अलिकति अब मैले रेस्ट पाउने गर्ने दिन आउला नि त, त्यो रेस्ट गर्ने समयमा मेरा फ्यामिलीहरूलाई, मेरा बुवा मम्मीहरूलाई डुलाउनु मन छ। जस्तै पूर्व खोटाङ हलेसी महादेव मन्दिर जान लान मन छ मेरो मम्मीलाई, मुक्तिनाथ लान मन छ मेरो मम्मीलाई होइन, मेरो बुवालाई चाहिँ डोटीको शैलेश्वरी लान मन छ, स्वर्गद्वारी लान मन छ।
उहाँले सुनिराखेको छ है तपाईँले अब यो वचन पछि गएर
होइन होइन, त्यो ठुलो कुरै छैन, तर त्यो समय मैले पाएको छैन। त्यो मानेमा चाहिँ म कहिलेकाहीँ दुःखी हुन्छु। म यो कलाकारिताको जिन्दगी भनेको पढाइसँग नजिक हुनु पर्ने, नजिक आफ्नासँग टाढा हुनुपर्ने जिन्दगी। कहिले दसैँ आए झन् व्यस्त हुने, तिज आए झन् व्यस्त हुने, तिहार आए झन् व्यस्त हुने, चाडबाड आए झन् परिवारसँग अरू बस्छ, हामी झन् अर्काको कहाँ हो कहाँ हुनुपर्ने। त्यति बेला चाहिँ मेरो मम्मीले साह्रै व्यस्त भइस् त नि, एकचोटि त आइज नि त छोरा, होइन, कहिले आउँछौ घरतिर, आएर नि हुन्थ्यो नि एकचोटि, घरमा आँप पाकेको छ, घरमा मकै पाकेको छ, भैँसी बिहा छ, खाने मान्छे कोही छैन, दुध खाने मान्छे होइन, ठुलो भाले राखेको छु, एउटा खसी मजा खसी छ, आएर काटेर खाइँदैन भन्दा पनि म जान पाउँदिनँ क्या। त्यति बेला चाहिँ साह्रै चित्त दुख्छ मलाई। त्यति बेला चाहिँ अल्ला इन्डियामा लाउरे भएको 2 महिना 3 महिना छुट्टी हुन्थ्यो होला, विदेश गएको भएदेखि आउँथ्यो होला, त्यो समय मसँग हुन्थ्यो। तर म यो क्षेत्रमा लागिसकेपछि मैले गुमाएको चिज भनेको मेरो परिवारसँग बितेको समय चाहिँ मैले पाइनँ क्या, अरू सबै पाएँ, त्यो चाहिँ मैले पाएको छुइनँ।
अन्तर्वार्ताका हामी करिब अन्त्यतिर नै छौँ। शिव हमाल भनिसकेपछि मैले अघि नै भनिसकेँ नि, यो एउटा बहुतै सशक्त सर्जक, एकदमै राम्रो स्टेज पर्फर्मर, एकदमै राम्रो गायक पनि, र त्यसपछि आएर तपाईँको यो लोकदोहोरी प्रतिष्ठानसँग पनि तपाईँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मान्छेलाई तपाईँले आफ्नो परिचय दिँदाखेरि आफूलाई के भनेर चाहिँ चिनाउन चाहनुहुन्छ सबभन्दा बढी?
एउटै अक्षर शब्दमा म सङ्गीतकर्मी, लोकसङ्गीतको एउटा विद्यार्थी, सकियो। त्यहाँभित्र मेरो अभिनय पाटो, म नाच्न पनि साह्रै रहर गर्ने कलाकार होइन। अहिले पनि दैनिक 1 घन्टा म क्लास जान्छु होइन, डान्सको मेरो जुम्बासँगै जिमसँगै जुम्बा गर्छु होइन, सधैँ फिट एन्ड फाइन रहनको लागि पनि। अब म गाउन स्टेज भनेपछि मरिहत्ते गर्ने कलाकार, मतलब गाउनको त्यति म फिलिङ्स आउँछ स्टेजमा, लेख्नको मेरो प्रोफेसन बन्यो होइन। म सङ्गीत व्यवसाय पनि हो, विजय जिसलबाट मेरो आफ्ना गीतहरू प्रकाशनमा पनि ल्याउँछु होइन। अब म सङ्घ संस्थामा पनि अब हिजो उपत्यका समन्वय समिति 2 कार्यकाल अध्यक्ष भएर समन्वय समितिको एउटा गर्नुपर्ने काम गरियो। आज केन्द्रीय कार्य समितिको सदस्य छु, 1 नम्बर सदस्य हुँ। त्यही अनुसार 1 नम्बर सदस्य 1 नम्बरै काम गर्नुपर्छ भन्ने लागिरहेको छु। यता प्रस्तोता समाज नेपाल छ, जुन गीतकार यो प्रस्तोताहरूको रोयल्टी कलेक्सन गर्ने र वितरण गर्ने एउटा अन्तर्राष्ट्रिय सङ्गठनको छात्र सङ्गठन एउटा नेपाल ब्रान्च, त्यसको केन्द्रीय उपाध्यक्ष पनि हो। त्यतातिर अत्याधिक समय मेरो कपिराइट्स होइन, बौद्धिक सम्पत्ति कपिराइट्स र रोयल्टीको बारेमा बित्ने गर्छ होइन। भनेपछि अब मेरो सङ्गीतको यात्री, सङ्गीत यात्री आरोही हो म।
अन्तिम प्रश्न, अबको 5 सालमा हामी शिव हमाललाई के गरेको देख्न पाउँछौँ?
यसै गरी यही ठाउँमा यसै गरी यो जकेट चाहिँ चेन्ज हुन्छ, प्यान्ट चेन्ज हुन्छ, जुत्ता चेन्ज हुन्छ, कपाल अलिअलि फुल्न सक्छ होइन, गाला चाउरी पर्दैन, त्यो कि ढुक्काउनुहोस्। यसै गरी यही ठाउँमा यसै गरी सङ्घर्ष गरिरहेको, यही धुलो खाइरहेको, यसरी पसिनै पसिना भएर दौडिरहेको देख्नुहुन्छ, अरू कहीँ देख्नु यदि बाँचेँ भने, मरिनँ भने।
पक्कै पनि तपाईँ बाँच्नुहुन्छ। आगामी दिनमा तपाईँको व्यस्तता र उत्कृष्टता बढ्दै जाओस्। यो रमाइलो अन्तर्वार्ताको लागि शिव हमालजीलाई धेरै धेरै धन्यवाद।
अब मलाई पनि धेरै अन्तर्वार्ता दिएको मध्ये यो अत्यन्तै राम्रो पनि लाग्यो, किनभने तपाईँहरूले पहिल्यै एउटा कस्तो चित्त बुझ्यो भने जसको अन्तर्वार्ता लिन्छ त्यसको बारेमा स्टडी गरिदिनुहुन्छ र हाम्रो बारेमा पहिला ज्ञान बसी हामी त्यत्तिकै अझै फुर्किन्छौँ कि हामी अझै ऊर्जा मिल्छ। कहाँ जन्मिए, कहिले जन्मिए, कुन के बार जन्मिए, त्यो हाम्रो अहिलेको लागि हाम्रो इन्ट्रेस्टको विषय होइन। जुन अत्यन्तै सान्दर्भिक मैले भन्न चाहेका कुराहरू ओकलले लाउनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो डाँफे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो क्यामराम्यान ध्रुवजीलाई पनि धेरै धेरै धन्यवाद। समग्र मलाई हेरेर बस्ने सम्पूर्ण मेरा दर्शक भगवानहरूलाई मेरो नमस्कार, धन्यवाद।